सबैलाई नमस्कार, म अर्जुन भुसाल। हिजो मक्सिरको 12 गतेबाट सम्पर्कविहीन आफ्नो छोरा खोज्न आज उहाँ हाम्रो अफिसमा हुनुहुन्छ। यी हराउने भाइको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। यी भाइलाई हजुरले कहीँ कतै देख्नुभयो अथवा इन्डियामा देख्नुभयो, नेपालमा देख्नुभयो, जहाँसुकै देखे पनि खबर गरिदिन आग्रह गर्छु। दिदी नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो सरिता गान्धारी।
सरिता गान्धारी।
हजुर।
अनि हजुरको छोराको नाम के हो?
अङ्कित गान्धारी।
अङ्कित। कति वर्षको?
13-14 वर्षको।
14 वर्षको। कसरी सम्पर्कविहीन भयो ल भन्नुहोस् त, के के भयो?
हिजो म घरमा थिइनँ, म काममा गएको थिएँ। त्यति बेला बाबु चाहिँ स्कुलबाट आएर खानासाना खाएर, खाजासाजा खाएर अनि म गेम खेल्न जान्छु भनेर निक्लेको थियो अरे। अनि त्यति बेला बेलुका आउला त नि, सधैँ गेम खेल्न गइरहन्थ्यो, बल खेल्न गइरहन्थ्यो, आउँछ होला भनेर त्यति बेला 7-8 बजीसम्म आएन। अनि खोजेको बाबु र म भएर खोज्यौँ, ठुलो बाबु र म भएर, अनि कहीँ पनि भेटिएन। अनि बेलुका पनि आउला आउला भन्दा त्यत्तिकै भयो। अहिले बिहान पनि यताउता साथीहरूसँग खोजेको, त्यति बेला पनि भेटिएन।
अङ्कित गान्धारी 13 वर्षको, त्यस्तो बिरामी केही हो र?
हजुर हजुर। छैन,
घरमा केही भनेर हिँडेको थियो र?
केही भनेको थिएन घरमा। म बल खेल्न गएँ है भनेर गएको अरे बाबु चाहिँ, त्यति सही छ।
त्यस्तै पहिला हिँड्ने कतै हो र?
यताउता त त्यही बल खेल्न जाने, यताउता त्यही गर्थ्यो, आउँथ्यो।
आइहाल्थ्यो, घरै आइहाल्थ्यो। केही भन्न चाहनुहुन्छ छोरालाई?
अब मेरो बाबु जहाँ भए पनि आज त अब भन्न सकिनँ, भोलिसम्म जसरी भए नि घरमा आइदियोस् भन्न चाहन्छु। अब अरू त के भन्नु।
म आग्रह गर्न चाहन्छु, अङ्कितलाई हजुरले देख्नु भएको छ भने नजिकको प्रहरी कार्यालय।
बाबु चाहिँ स्कुलबाट आएर खानासाना खाएर, खाजासाजा खाएर अनि म गेम खेल्न जान्छु भनेर निक्लेको थियो अरे। अनि त्यति बेला बेलुका आउला त नि, सधैँ गेम खेल्न गइरहन्थ्यो, बल खेल्न गइरहन्थ्यो, आउँछ होला भनेर त्यति बेला 7-8 बजीसम्म आएन। अनि खोजेको बाबु र म भएर खोज्यौँ, ठुलो बाबु र म भएर, अनि कहीँ पनि भेटिएन। अनि बेलुका पनि आउला आउला भन्दा त्यत्तिकै भयो। अहिले बिहान पनि यताउता साथीहरूसँग खोजेको, त्यति बेला पनि भेटिएन।
अङ्कित गान्धारी 13 वर्षको, त्यस्तो बिरामी केही हो र?
हजुर हजुर। छैन,
घरमा केही भनेर हिँडेको थियो र?
केही भनेको थिएन घरमा। म बल खेल्न गएँ है भनेर गएको अरे बाबु चाहिँ, त्यति सही छ।
त्यस्तै पहिला हिँड्ने कतै हो र?
यताउता त त्यही बल खेल्न जाने, यताउता त्यही गर्थ्यो, आउँथ्यो।
आइहाल्थ्यो, घरै आइहाल्थ्यो। केही भन्न चाहनुहुन्छ छोरालाई?
अब मेरो बाबु जहाँ भए पनि आज त अब भन्न सकिनँ, भोलिसम्म जसरी भए नि घरमा आइदियोस् भन्न चाहन्छु। अब अरू त के भन्नु।
म आग्रह गर्न चाहन्छु, अङ्कितलाई हजुरले देख्नु भएको छ भने नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808 मा फोन गर्न आग्रह गर्छु। मानवताको कर्म गरिदिनुहोस्। आज पीडामा छ एउटा परिवार, आफ्नो छोरा हराएर, आफ्नो भाइ हराएर, आफ्नो मान्छे हराएर एउटा यो परिवार पीडामा छ। हामी सबै मिलेर खोजीमा प्रयत्न गरौँ। म भाइलाई पनि आग्रह गर्न चाहन्छु, तिमीसम्म यदि खबर पुग्यो भने घर फर्किनु, किन हिँडेको, के भयो, कसो भयो, सबै कुरा भनेर मात्रै हिँड्नु बाबु। यसरी परिवारबाट सम्पर्कविहीन हुने काम नगर्नु। 13-14 वर्षको उमेरमा आजै हजुर परिवारको अनुमति बिना, सल्लाह बिना यसरी हिँड्नुहुन्छ भने जीवनमा तपाईँ कहाँ पुग्न खोज्नु भयो? त्यस कारण यसरी होइन, आउनुहोस्, बस्नुहोस्, के भएको हो भन्नुहोस्, तर सम्पर्कविहीन हुने काम चाहिँ नगर्न आग्रह गर्छु। अङ्कित गान्धारीलाई हजुरहरूले कहीँ कतै देख्नु भएमा हामीले दिएका नम्बर अथवा नजिकको प्रहरी कार्यालयमा खबर गर्न आग्रह गर्छु। यो म्यासेज सबै नेपालीसम्म पुगोस्। हजुरको घर कहाँ हो?
ज्यामिरे।
ज्यामिरे, पूर्वी चितवन ज्यामिरे निवासी हुनुहुन्छ। ज्यामिरेबाट हिजोदेखि सम्पर्कविहीन, फुटबल खेल्न जान्छु भनेर हिँडेको मान्छे अहिलेसम्म नआइसकेपछि परिवारले चिन्ताका साथ प्रहरी कार्यालयमा पनि निवेदन दिनुभएको छ। खोजीका लागि धेरै प्रयास गर्नुभएको छ। हामीले पनि हाम्रो माध्यमबाट खोजीका लागि यो म्यासेज सम्प्रेषण गरेका छौँ। यो खबर सबै नेपालीसम्म पुगोस्। नमस्कार।